10 मिनट एकाउन्न।
दाँत देखाएको पेट देखाइदिनु भएको छ।
अब सरसर्ती अहिले प्रस्तुति गर्ने कुरा गरे हुनाले छोटोमा यहाँबाट मैले पहिला पनि सुरुबाटै यो भन्दै आएको हुनाले फेरि यो खल्लो देखिएला भनेर छोटो प्रस्तुतिकरण पनि राख्न चाहेँ।
ए ल ल।
यो साउनबाट अहिलेसम्म, साउन पछाडि एउटा हामीले गरेका थियौँ कार्यक्रम, त्यसमा 2 महिनाको लगभग त्यति बेला आएको थियो होला र फेरि अब लगभग फेरि दुई चारै महिना थपिसक्यो। यो हिसाबले हाम्रो साधारण निवेदन शाखामा यो एभरेजमा हाम्रो गाउँघरमा झैझगडा भयो भनेर यहाँनिर यो ठाडो उजुरीतिर लाइन लाग्छ अनि हाम्रो गोलघरमा धेरैजनाहरू उपस्थित हुनुहुन्छ। कारण चाहिँ यही कारणले त्यहाँ उपस्थित भएको हामीले पाउँछौँ र नितान्त बढी मात्रामा हाम्रोमा सेवाग्राहीको रूपमा आउनुहुने महानुभावहरू नै यससँग सम्बन्धित हुनुहुन्छ। त्यही भएर यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। गाली गलौज सम्बन्धमा 5वटा निवेदन आएको, धाकधम्की सम्बन्धमा 17वटा, चोरी सम्बन्धमा 18वटा अनि लेनदेन सम्बन्धी पनि छ। लेनदेन जिल्ला प्रशासन कार्यालय र अन्यत्रबाट आउने हुन्छ, त्यो 21वटा छ। त्यसै गरी ठगी सम्बन्धी 34वटा, कुटपिट 7वटा, झैझगडा सम्बन्धी 13वटा। यस्तो खालको निवेदन आएर फर्सट हुन बाँकी पनि अब जम्मा चाहिँ 192वटामा फर्सट हुन बाँकी छ अझै पनि, र टोटल चाहिँ 781वटा आएको थियो। सवारी दुर्घटना पनि अहिले यो यसो हेर्दाखेरिमा यो आर्थिक वर्षमा सानोतिनो ठुलो फ्याटल खालको दुर्घटना त्यति भएको छैन, मृत्यु कम छ भने अन्य सानोतिनो दुर्घटनाहरू पनि गणना गर्दाखेरि 162वटा दुर्घटना भएर 111वटा चाहिँ मिलिसकेको छ, 51वटा बाँकी छ। र जग्गा सग्गा सम्बन्धी पनि आउने भयो भने त्यो राखेको र टोटल 781वटा यी साना साना घटना भनौँ यसलाई, र त्यतिमा 589वटा घटना अब कसैका डिस्प्युटहरू त्यो चाहिँ मिलापत्र भइसकेको अथवा उहाँहरूको समाधान भइसकेको, 192वटा चाहिँ कोही केही नभेटेको भनौँ न, अपोनेन्टहरू नभेटेको कारणले त्यहाँ रहेको हुनसक्छ। र यो हामीले मापसे गरेर सवारी साधन चलाउनेहरूको हकमा यहाँ हामी कहाँ ल्याइसकेपछि अनि फेरि जिल्ला प्रशासन कार्यालयमा सवारी साधन चलाउनेहरू ट्राफिकले जरिवाना गर्छ, मापसे गरेर राति हिन्डुल गर्नेहरूलाई हामीले जहाँ नियन्त्रणमा लिन्छौँ, शान्ति सुरक्षाको लागि नियन्त्रणमा लिन्छौँ, उहाँहरूबाट पनि 72,000 रुपियाँ जरिवाना बापत दाखिला भइसकेको छ र ट्राफिक जरिवाना बापत पनि 67,000 दाखिला भइसकेको छ। जम्मा जम्मी राजस्व चाहिँ 1,39,000 रुपियाँ त्यति भइसकेको छ। र मानिसहरूलाई सोधपुछ पश्चात चाहिँ 39जना मानिसलाई चाहिँ सोधपुछ पश्चात चाहिँ आफन्तको जिम्मामा लगाएर पठाइएको छ। यो विशेष गरी अब सीमा क्षेत्रमा भन्सार चोरी चोरी निकासी भइरहेको हामीले खबर पाउँछौँ। सूचनाको आधारमा भन्सार चोरी निकासी सम्बन्धी सामानहरूको हकमा अब यहाँ सामानको क्याटेगोराइज मैले गरिनँ, त्यसमा चाहिँ सामान बरामद टोटल 1,22,02,191 बराबरको सामान बरामद भएको, त्यति बराबर हामीले सामान त्यहाँ पठाएका छौँ। त्यसको राजस्व कति दाखिला होला त्यो पछि आउला, अहिले चाहिँ यति बराबर पर्ने सामान चाहिँ हामीले दाखिला गरेका छौँ। र 3जना मानिस र 21वटा सवारी साधनहरू, विशेष गरी सवारी साधनमा चाहिँ मोटरसाइकलहरू बरामद गरेर दुई पाङ्ग्रे सवारी साधनहरू बरामद गरेर पठाएका छौँ। र अपराध अनुसन्धान अघिको चाहिँ ठाडो उजुरी र भन्सार छली सम्बन्धी भयो। यो चाहिँ अपराध अनुसन्धान सम्बन्धमा मुद्दा विशेष गरी दर्ता हुने कसुर दर्ता किताबमा दर्ता भएका सङ्ख्या चाहिँ 204वटा छ टोटल, र त्यसमा 101वटा चाहिँ फर्सट भइसकेको छ र बाँकी 103वटा छ। त्यो सबै खालको मुद्दाहरू 2 वर्षै उम्याद भएका लगायतका मुद्दाहरू यसमा पर्दछन्। र भन्सार छली सम्बन्धी अघि नै निवेदन गरिसकेँ मैले। त्यसमा अब विशेष गरी अब मान्छे पक्राउ परिसकेपछि यहाँ विशेष गरी बढी लागु औषधसँग सम्बन्धित मान्छेहरू पक्राउ पर्छन्, त्यो भनेर लागु औषध बरामद कति भएको छ त भनेर त्यहाँ राख्दाखेरिमा चाहिँ 88.983 ग्राम, लगभग अब 89 ग्राम चाहिँ खैरो हेरोइन बरामद भइसकेको छ, विभिन्न चरणमा गरेर हो यो, एकैचोटि होइन। त्यसै गरी चरेस 318 ग्राम अस्ति मात्रै त्यो नौलखेतबाट बरामद भएको। त्यसै विभिन्न एम्पुलहरू यो सेप इन्जेक्टेड खालको लागु औषधमा प्रयोग गर्ने एम्पुलहरू चाहिँ 411 थान बरामद भएको छ। त्यसै गरी फरार प्रतिवादीको पनि यहाँ मैले उल्लेख गर्न चाहेँ। र फरार प्रतिवादीको कुरा गर्दाखेरिमा यसभन्दा अगाडि अदालतबाट लगत लागेका फरारहरू हामीले 67जना पक्राउ गरिसकेका थियौँ। तर त्यो मध्ये फेरि यो 24 गतेको घटनाको निमित्तमा चाहिँ हाम्रो जेल ब्रेक गरेर भागेको सङ्ख्या चाहिँ 358 थियो र त्यसमा उपस्थित चाहिँ आफै उपस्थित भएको 253 छ भने पछि आएर प्रहरी सक्रिय भएर पक्राउ गरेको चाहिँ 71जना छ।
योभन्दा बढी पनि हुनसक्छ, त्यहाँ 71जना हामीले राखेका छौँ। त्यसै गरी यो विशेष गरी कुखुराको कुराहरू आइरहेको थियो, त्यति बेला बर्ड फ्लू छ भनेर कुखुरा इन्डियाबाट आउँछ भन्ने कुरामा हामी निगरानी गरेका थियौँ। त्यसमा त्यति धेरै बरामद हुन सकेन, कुखुराको चल्लाको मात्रै यहाँ हामीले बरामद गऱ्यौँ। यहाँ 70,240 बराबरको चल्लाहरू बरामद गरियो भने माछाको पनि यहाँ यता कता हामीलाई गुनासो आउने गर्दछ, यहाँहरूलाई पनि आउँछ होला। 12,000 बराबरको माछाहरू चाहिँ इन्डियाबाट ल्याएको माछाहरू नष्ट गरिएको छ। अब यी सबै घटनाहरू अथवा शान्ति सुरक्षा कायम गर्नको लागि प्रहरी प्रोएक्टिभ रूपमा खटिएकै अवस्था र यहाँहरूको सूचनाबाट हामी सधैँ खटिने, सूचना सङ्कलन गर्ने, यहाँहरूले चाहिँ मिडियाहरूमा प्रकाश गरेका कुराहरू पनि धेरैजना सेन्सिटाइज भइसकेको अवस्था छ। केही कुराहरू निकालिँदाखेरि उहाँहरूले त्यो पढ्दाखेरिमा त्यो घटना दोहोऱ्याउनु हुन्न भनेर पनि उहाँहरूले घटना घटाउनु हुन्न होला। र हामीले सँगसँगै यो समुदाय प्रहरी साझेदारी कार्यक्रमबाट पनि हामीले घटनाहरू अथवा अपराधहरू कम गर्नको लागि चाहिँ हामी लागिरहेका छौँ। र यी सबै कार्यक्रमहरूमा यहाँहरू पनि त्यत्तिकै योगदान छ, यहाँहरूले पनि त्यत्तिकै खटिनुहुन्छ। विभिन्न कार्यक्रमहरूमा एउटा मिडिया अथवा मिडियाकर्मीको हैसियतले यसलाई चाहिँ सूचनाको रूपमा चाहिँ नागरिकमा ल्याएर अथवा आफू पनि जरुरत पनि त्यहाँ संलग्न भएर गरिएका क्रियाकलापहरू मैले यहाँ राख्न चाहेँ। यहाँ टोटल गरेको रहन्छ, थुप्रै क्रियाकलापहरू भएका छन् यो आर्थिक वर्षमा। विशेष गरी लागु औषध सम्बन्धी बढी हुने गर्दछ, हामीले कार्यक्रम त्यो बढी गर्छौँ र घर दैलो कार्यक्रमदेखि लिएर विद्यार्थीहरूलाई यस कार्यालयमा ल्याएर विभिन्न मानव बेचबिखनदेखि लिएर यहाँको हाम्रो महिला बालबालिका सेल यो भवनमा छ, यो लगायत हाम्रो अफिस र कारा हिरासत समेतको हामीले अवलोकन गराउने गर्दछौँ। त्यस्तो खालको कार्यक्रम पनि हामी गऱ्यौँ। र महिला बालबालिका सेल तथा ज्येष्ठ नागरिक तथा दलित सेवा केन्द्र भनिन्छ, त्यस्तो सेवा केन्द्रमा अब यही भवनमा छ त्यो, यहाँ पनि 81वटा उजुरी दर्ता भएको छ। त्यसमा 77वटा फर्स्ट भइसकेको छ भने 4वटा चाहिँ यहाँले त्यहाँ कोही आफन्त नआएर, अपोनेन्ट नआएको कारण त्यहाँ विपक्षी मान्छे नआएको भनेर त्यहाँ अड्किएको हुनसक्छ। र सीमा नाकाबाट उद्धार गरिएको सङ्ख्या 22 रहेको छ। र हराएको टोटल सङ्ख्या महिलाहरू चाहिँ 15जना हराउनु भएको छ, बालकहरू चाहिँ 9जना छ र बालिका 12जना हराएकोमा बालिकाहरू 5जना बाँकी हुनुहुन्छ, बालक 2जना र महिला हराएको 6जना चाहिँ प्राप्त हुनुभयो, उहाँहरू चाहिँ सम्पर्कमा आउन बाँकी छ। अब यो नदीजन्य पदार्थको खनन सम्बन्धमा हामीले कुनै पनि गरेका छैनौँ। यसपालि एक दुईवटा टिप्परहरू चाहिँ कता कारवाहीको लागि पठाएको थियो, त्यो कारवाही भएन भनिसकेपछि हामीले त्यो यसमा उल्लेख गरेनौँ। र अवैध काठ चोरी निकासीको सन्दर्भमा 47 क्युब फिट एकजना मानिस र सवारी साधन चाहिँ हामीले पठाएका छौँ। र 36,000 जरिमाना गरिएको रहेछ त्यस सम्बन्धमा। र नागरिकताको सिफारिस सम्बन्धी हामीले कार्यशाखाबाट एउटा दिने गर्दछ, त्यसमा 120वटा सिफारिसहरू हामीले जिल्ला प्रशासन कार्यालयमा पठाएका हुन्छौँ। चालचलन सम्बन्धी सिफारिसहरू पनि थुप्रै आएको हुन्छ हामी कहाँ, हामीले त्यो मुद्रिका गरेर हामी पठाउँछौँ। र विभिन्न कागजात हराएको सिफारिसहरू पनि गरिदिनु भनेर आउनुहुन्छ, हराएको हामीले गर्छौँ। र यो यहाँ यता कता कुरा उठ्ने गर्दछ काउन्टर पार्ट मिटिङहरूमा, तपाईँहरूले यस्तो कुरा राखिदिनु पऱ्यो भनेर, त्यस्तो खालको मिटिङ अहिले भएको छैन। पारिपट्टि हामीले डिएम अथवा त्यहाँको एसपी साहबहरूसँगको मिटिङ जुन काउन्टर पार्ट मिटिङ हुन्छ, भारतीय सीमातर्फ इन्डियातर्फको त्यहाँको प्रहरी अथवा प्रशासनसँगको मिटिङहरू अहिले भएको छैन, त्यो आवश्यक छ। र यो आगलागी भनेको यो विभिन्न सामान्य खालको आगलागीहरूमा पनि घरहरू परेका छन्, सानो सानो घरहरू परेको छ र त्यसबाट लगभग 22,32,000 बराबरको क्षति भएको हामीले यहाँ रेकर्डमा देखेका छौँ। करेन्टहरू यो विशेष गरी विपद सम्बन्धी मैले कुरा गरेँ यहाँहरू समक्ष। यो अहिले आगलागी थियो, यो करेन्ट लागेर पनि यो अचानक विद्युत सर्ट सर्किटको कारणले करेन्ट लाग्दाखेरि पनि मानिसको मृत्यु भएको 2जना, घाइते 5जना र एउटा भैँसीको मृत्यु भएको हामीले पाएका थियौँ। त्यसै गरी सर्पको टोसाइबाट पनि मानवीय क्षति भएको छ, 1जना मृत्यु भएको छ भने 31जना घाइते हुनुभएको छ। लगभग अलि अगाडि हप्ता 10 दिन अगाडि चाहिँ लगभग एक दिन बिराएरै सर्पले टोसेको घटनाहरू चाहिँ हामीले सुन्न पाउँथ्यौँ र अहिले अलिक कमी भएको छ। र यसरी क्षति हामीले क्षति बेहोर्नु परेको छ। त्यसै गरी जङ्गल जनावरको आक्रमणबाट पनि हामी अब एउटा शुक्लाफाँटा आरक्षको नजिकै अब जमिन भन्दा नि जङ्गल धेरै भएको ठाउँमा बसेका हुनाले बाघको आक्रमणबाट 2जना घाइते भएको अनि जङ्गली हात्तीको आक्रमणबाट 1जना घाइते र 10वटा पशु मारिनुको साथै पशु सवार घाइते पनि भएको अवस्था छ। र घरहरूमा क्षति पुर्याएको छ 13वटा, 8 घर 7वटा घर चाहिँ आंशिक क्षति भएको छ र अनुमानित यो जङ्गल जनावरको आक्रमणबाट पनि 10,10,000 बराबरको क्षति यो मानवीय बाहेक अन्यमा।
पानीमा डुबेर पनि हामी मृत्यु भएको पाउँछौँ। 2जना मृत्यु भएको छ, बेपत्ता 3जना भएको पाइन्छ। यो विशेष गरी महाकालीमा 2जना र अर्को बेपत्ता 3जना महाकालीको बेपत्ता हो। यो एउटा हामीले रिकभर गरिसकेका छौँ। र रुखबाट लडेर पनि एकजना घाइते हुनुभएको छ।